यतातिर रोटी पाक्दैछ अनि यतातिर चाहिँ रोटीसँग खानलाई तरकारी बनाउनु छ। अनि बुवाले चाहिँ प्याजको डिपार्टमेन्ट लिनुभएछ, ड्याडीले चाहिँ आलुको। तर मैले त ड्याडीलाई प्याज काट्नु भनेको थिएँ त।
यो चाहिँ प्याज काट्दाखेरि मैले रुने कराउने चाहिँ गर्छु, हजुरलाई त्यस्तो हुँदैन?
मलाई त्यो एउटा राजकुमारीको चाहिँ नि कुरा छ, कथा छ।
कथा छ।
त्यो राजकुमारी, तपाईँ राजकुमारी हुनुहुने रहेछ, म चाहिँ त राजकुमारी नभएर राजकुमार।
हजुर हजुर।
त्यसो गर्दाखेरि तपाईँ त्यो राजकुमारीलाई चाहिँ नि रोउनलाई धेरै कसैले नसक्नाले अनि धेरै त्यसलाई चाहिँ नि परेसानी गरेछन्, दुःख यातना दिएछन्।
सकेनन्
तब पनि तिनी राजकुमारी हाँसेको हाँसै त्यहाँ राजाले पुरस्कार राख्नुभएको रहेछ। अनि त्यो पुरस्कार जित्नको लागि रोउनु पर्यो भनेर ठाउँ ठाउँबाट धेरै मानिसहरू आएछन्, रोउन सकेनछन्।
सकेनन्।
त्यहाँबाट एकजना गाउँको साधारण मान्छे त्यहाँ आउनुभएछ, मैले रुवाउँछु भनेर भन्नुभएछ।
हजुर
त्यहाँबाट एउटा ठुलो दाना प्याज यस्तै गरेर काट्न चाहिँ त्यो राजकुमारीलाई काट्न दिनुभएछ।
हजुर।
त्यहाँबाट राजकुमारीको आँखाबाट बर्बर बर्बर आँसु झरेछन्। त्यहाँबाट उक्त चाहिँ व्यक्तिले चाहिँ पुरस्कार पाएर राजकुमारीलाई रुवाउनलाई चाहिँ सफल भएको चाहिँ एउटा कथा छ।
पुरस्कार पायो होला।
तपाईँले नै पुरस्कार पाए जस्तो गर्नुभयो त ड्याडी।
अनि
राजकुमारीले होइन नि, राजकुमारीलाई रुवाउने मान्छेले यो पुरस्कार पाएको।
रुने मान्छे त्यसरी हाँस्छ त, राजकुमारीले हो अरे नि त।
हाँसै हाँसै गर्नुहुन्छ नि त राजकुमार त, हाँसै हाँसै हो नि त।
यिनी पनि राजकुमारी छिन् यहाँ, मुसी राजकुमारी।
रुँदै हाँस्दै गर्ने हो नि त
हेर नाकभरि सिकन आएछ।
प्याज काट्नु भएको छैन नि त राजकुमारीले, त्यही भएर हाँसै हाँसै हुनुहुन्छ।
ए ल कथा यस प्रकार रहेछ।
आइया! इति श्री स्कन्द पुराणे
भने केदार खण्डे माहङ महात्म्य कुमार अगस्त सम्पादे श्री स्वस्थानी व्रत कथायम प्रथमो अध्याय।
हरे नमः।